यहाँ सबैलाई जय मसीह छ। आज हामी फेरि पनि परमेश्वरको जीवित वचन तपाईहरुको बीचमा ल्याउँदै गरेको छु र हजुरहरूले यो वचन सुन्न सक्नुहुन्छ। हुन त यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन प्रशस्तै मात्रामा छन्, तर पनि परमेश्वरको महिमाको निम्ति म तपाईहरुको बीचमा बाँड्ने कामहरू गर्छु। हुनसक्छ तपाईहरुको बीचमा वचन प्रचार गर्दै गर्दा र तपाईहरुको बीचमा बोल्दै गर्दाखेरि तलमाथि बोलिएको हुनसक्छ अथवा कुनै शब्दहरू नमिल्न सक्छ, तर यसमा अनर्थ नसोच्नुहोस् र कृपया म यहाँहरूलाई यही भन्न चाहन्छु, हुनसक्छ यो वचनले तपाईको जीवनलाई सुधार गर्न सक्छ, हुनसक्छ यो वचनले तपाईको जीवनमा आशिष ल्याउन सक्छ, हुनसक्छ तपाईलाई यो वचनले परिवर्तन गर्दछ। यस कारणले म तपाईहरूलाई यही भन्न चाहन्छु, इमान्दारता साथ परमेश्वरको वचनलाई सुनिदिनुहोस्। परमेश्वरको वचनले भन्दछ, जसको कान छ त्यसले सुनोस्, मण्डलीहरूलाई पवित्र आत्माले के भन्नुहुन्छ। यशायाह 43:11 र 12 मा म तपाईहरूको बीचमा बाँड्न गइराखेको छु र अनेक अरू वचनहरू पनि हामी हेर्नेछौँ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। हामी मानिस जातिलाई परमेश्वरले भन्नुभएको छ। यहाँनिर परमेश्वरको वचनले के भन्छ भन्दाखेरि तपाईँ र मलाई, म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। आज यो कुरा चाहिँ यस्तो व्यक्तिहरूलाई हो कि धेरै मानिसहरूले, हैन, धेरै मानिसहरूले, धेरै व्यक्तिहरूले यो भन्ने गर्छ, कसले परमेश्वर देखेको छ? यदि परमेश्वर नभइदिएको भए तपाईँ र म यस संसारमा हुने थिएनौँ। धेरै मानिसहरूले भन्छन् कि प्राकृतिकले बनिएको सबै कुरा हुन् र हामी पनि त्यसबाट नै बनेका हौँ भनेर। होइन प्रिय हो, तपाईँको र मेरो हरेक व्यक्तिको पुर्ख्यौली व्यक्तिहरूलाई सृष्टि गर्नुहुने परमेश्वर उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, म हुँ, म नै परमप्रभु हुँ। तपाईँले अर्को खण्डमा हेर्नुहुन्छ भने म हुँ जो म हुँ, हैन, परमेश्वरको नाम। परमेश्वरले तपाईँ र मलाई आमाको गर्भमा रचिनुभन्दा पहिला नाम काटेर बोलाउने परमेश्वर हुनुहुन्छ। हामी कोही पनि प्राकृतिक द्वाराबाट बनिएको मानिस छैनौँ। त्यसै कारणले गर्दाखेरि यहाँ मानिस जातिलाई के भनेको छ भने, हामी मानिस जातिलाई के भन्नुहुन्छ त? मैले प्रकट गरेको छु। परमेश्वरले मानिस जातिमा प्रकट गर्नुभएको छ। यसै कारण त प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो र सारा जातिको निम्ति उहाँ आफै बलिदान हुनुभयो। किन बलिदान हुनुको कारण के थियो? पाप थियो। पापबाट मानिस नष्ट हुँदै थियो र नाश भइसकेका थिए र ती नाश भएको व्यक्तिलाई बचाउन प्रभु येशू ख्रीष्ट आउनुभयो र उहाँ आफैले हाम्रो निम्ति बलिदान गर्नुभयो। उहाँले आफ्नो निम्ति होइन प्रिय, तपाईँको र मेरो निम्ति हो। यसै कारणले गर्दाखेरि उहाँले हामीमाथि हाम्रो बीचमा प्रकट गर्नुभएको छ। अहिले पनि प्रकट गर्नुहुन्छ हरेक समयमा व्यक्तिद्वारा, हरेक अगमवक्ताद्वारा, पास्टरद्वारा, प्रचारकद्वारा, शिक्षकद्वारा, विश्वासी मण्डली परिवारद्वारा तपाईँ र मसँग प्रकट हुनुहुन्छ। यसै कारण बाइबलको वचनले भन्दछ, आफ्नो घरमा आएको पाहुनालाई राम्रो संस्कार गर्नु है। किनभने अब्राहमले संस्कार गर्दाखेरि आशिषको मूल बने। अब्राहमलाई परमेश्वरले प्रशस्त आशिष दिनुभयो। किन? तीन स्वर्गदूतलाई अब्राहमले संस्कार गरेका थिए। असल तपाईको घरमा आउने पाहुनालाई आदरपूर्वक संस्कार गर्नुहोस् र परमेश्वरले तपाईको जीवनमा आशिष दिनुहुनेछ। मैले बचाएको छु, हो, तपाईँ र मलाई पापबाट बचाउनु भयो, पापबाट उद्धार मुक्ति गराउनु भयो। तपाईँ र म आफ्नो पापदेखि उम्कन सक्दैनथ्यौँ। तपाईँ र मैले जतिसुकै योजना बनाए पनि, जतिसुकै परिकल्पना गरे पनि, जतिसुकै टाउको फुटाएर धोके पनि केही हुनेवाला थिएन। तपाईँको र मेरो निम्ति कोही बलिदान भए पनि केही हुनेवाला थिएन। तर तपाईँ र मलाई बचाउने परमेश्वर हुनुहुन्थ्यो। उहाँ आफै संसारमा आउनुभयो र मानिस जातिको निम्ति बलिदान हुनुभयो र आज तपाईँ र मलाई बचाउनु भएको छ र हरेक कुराबाट बचाउनु भएको छ। मृत्युबाट मात्र होइन, तपाईँ र मलाई संसारमा चाहिने सम्म सबै कुरा उहाँले दिनुभएको छ। त्यस कुराबाट तपाईँ र मलाई बचाउनु भएको छ र घोषणा गरेको छु। यो घोषणा गर्नुभएको छ हामीलाई जीवन दिने, आमेन, हामीलाई बचाउने, हामीलाई स्वर्गीय राज्यमा लैजानका निम्ति घोषणा गर्नुभएको छ। मैले यो गरेको छु, उहाँले गर्नुभएको छ, अहिले पनि गरिराख्नु भएको छ र त्यो दिनमा पनि गर्नुहुनेछ। अनि यहाँनिर भनेको छ, अन्य ईश्वरले होइन, यो कुनै पनि ईश्वरले गरेको छैन। जति पनि मैले अहिले तपाईँहरूको बीचमा बाँडेको छु नि, यो कुनै पनि ईश्वरले गरेको छैन, कुनै पनि व्यक्तिले गरेको छैन, कुनै पनि सरकारले, कुनै पनि राष्ट्रले गरेको छैन। प्रिय मित्रहरू हो, हाम्रो निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले मात्र गर्नुभएको छ। तिमीहरू मेरो साक्षी हौ। आज हाम्रा पिता पुर्खाहरू साक्षी छन् र तपाईँ र म पनि साक्षी छौँ। यसकारण परमेश्वरलाई ताली पिट्नुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्। हालेलुया। अनि यहाँनिर भनेको छ, अब फेरि आफैलाई प्रमाणित गर्नुहुन्छ कि? अब हेर्नुहोस् है, प्रमाणित कसरी गर्नुहुन्छ? म नै परमेश्वर हुँ, परम प्रभु भन्नुहुन्छ। म नै परमेश्वर हुँ, परम प्रभु भन्नुहुन्छ रे है। अनि दोस्रोमा भनेको छ, हो, प्राचीन समयदेखि नै म उही हुँ। परमेश्वरले तपाईँको र मेरो बीचमा प्रमाणित गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, मेरो हातबाट कसैले छुटाउन सक्दैन। हालेलुया। परमेश्वरको प्रेमबाट, परमेश्वरको हातबाट, परमेश्वरको राज्यबाट, परमेश्वरको अनुग्रहबाट, परमेश्वरको दयाबाट, परमेश्वरको भलाइबाट तपाईँ र मलाई कुनै पनि कुराले छुटाउन सक्दैन। प्रिय, छुटाउँछ त त्यो व्यक्तिले जो तपाईँ आफै हुनुहुन्छ हो। त्यस कारणले म तपाईँलाई यही भन्न चाहन्छु, यदि तपाईँ आफै छुट्दै हुनुहुन्छ भने परमेश्वरको कुनै गल्ती छैन र तपाईँको र मेरो साथीहरूको कुनै गल्ती छैन। तपाईँ आफ्नैको गल्ती हो, तपाईँ आफ्नै भुलङ्कार हुनुहुन्छ, तपाईँ आफै त्यो दोषारोपणमा हुनुहुन्छ। अरूलाई दोष नदिनुहोस्। फन्नाले गर्दा म छुट्यो नि, फन्नाले गर्दा म छुटेँ नि नभन्नुहोस्, म आफै छुटेँ नि भन्नुहोस्। अनि परमेश्वरले तपाईँलाई स्वीकार गर्नुहुन्छ। प्रभु मलाई दया गर्नुहोस्, मैले छुटेँ, म बिर्सेँ तपाईँलाई, मैले तपाईँलाई त्यागेँ, मलाई इन्कार नगर्नुहोस्। अब म तपाईँको चरणमा आउँछु, म तपाईँको नजिक हुन्छु, म तपाईँतर्फ फर्कन्छु, मतिर तपाईँ फर्कनुहोस् प्रभु। तपाईँ दया गरी नम्रता भइकन तपाईँ फर्कनुहोस्, परमेश्वरले तपाईँलाई जीवन दिनुहुनेछ। हेर्नुहोस्, परमेश्वरको वचनले भन्दछ, उहाँले भन्दै हुनुहुन्छ, मेरो हातबाट कसले छुटाउन सक्दैन। कसले छुटाउन सक्छ परमेश्वरको हातबाट? तपाईँ र मलाई कसले छुटाउन सक्छ? के संसारको धनले, के संसारको आर्थिक रुपियाँ पैसाले, के संसारको माया र मोहले, के संसारको जालझेलले? कसैले पनि छैन। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यहाँनिर भनेको छ, मेरो हातबाट कसैले छुटाउन सक्दैन। अब 4 भनेको छ, जब म काम गर्छु त्यसलाई कसले उल्टाउन सक्छ? हालेलुया। परमेश्वरले काम गर्नुहुन्छ भने कसले छुटाउन सक्छ? कसले उल्टाउन सक्छ? कसले त्यसलाई चाहिँ फेरबदल गर्न सक्छ? कसैले पनि गर्न सक्दैन। उहाँको वचनले भन्दछ, मैले बन्द गरेको ढोका कसैले ठुन्न सक्दैन, मैले ठुनेको ढोका के अरे खोलिएको ढोका चाहिँ कसैले खोल्न सक्दैन, अनि मैले ठुनेको ढोका कसैले खोल्न सक्दैन, मैले खोलेको ढोका कसैले पनि बन्द गर्न सक्दैन। हेर्नुहोस् त, यसै कारण त्यो चाबी तपाईँ र मलाई दिनुभएको छ। थाहा छ, त्यो खोल्नका लागि तपाईँ र मलाई मात्र दिनुभएको छ। हेर्नुहोस्, जसले परमेश्वरलाई विश्वास गर्छ त्यसलाई दिएको छ। उहाँले भन्नुहुन्छ, पृथ्वीमा जे बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, पृथ्वीमा जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। त्यो हक अधिकार बराबरी तपाईँ र मलाई दिएको छ। पास्टरलाई धेरै, अगुवालाई थोरै, विश्वासीलाई झनै थोरै होइन, सबैलाई बराबरी छ। तर पास्टर, अगुवा, एल्डर, डिकन भनेको तपाईँलाई हेरविचार गर्ने मात्र हो, नामाकरण गरेको हो, त्यो अभिषेक गरेर छुट्याएको व्यक्ति हो, तपाईँको गोठालो गर्नका निम्ति हो। त्यसै कारण अभिषेक जनको विरोधमा कहिल्यै नगनगनाउनुहोस्, कहिल्यै अब्द शब्द नबोल्नुहोस्। परमेश्वरको विरोधमा तपाईँ उठ्नुहुन्छ, त्यो व्यक्तिको विरोधमा होइन, त्यो पास्टरको विरोधमा होइन। परमेश्वरको वचनले के भन्छ? तँलाई घृणा गर्नेलाई म घृणा गर्नेछु, तँलाई श्राप्नेलाई म आशीर्वाद श्राप्नेछु, तँलाई इन्कार गर्नेलाई म इन्कार गर्नेछु। अनि परमेश्वरको वचनले के भन्छ? तँलाई झाप्पर हान्नेले मलाई हानेको हुन्छ अरे, तँलाई इन्कार गर्नेले मलाई इन्कार गरेको हुन्छ, तँलाई तिरस्कार गर्नेले मलाई तिरस्कार गरेको हुन्छ। यसकारण अभिषेक जनलाई कहिले नछुनुहोस्। परमेश्वरको वचनले यही भन्दछ। अब यहाँनिर भनेको छ, मण्डलीप्रति परमेश्वरको इच्छा के हो त? यशायाह 44:8 पदले भन्छ, मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाए। आमेन। तपाईँ र मलाई बनाउनुको कारण यही हो, परमेश्वरको आराधना गर्नु, परमेश्वरको प्रशंसा गर्नु, परमेश्वरको महिमा गर्नु। तर तपाईँ र मलाई संसारको कुरामा अल्झिनु, संसारको माया मोहमा जालमा फस्नु र संसारको कुलतमा फस्नु र संसारको जालझेलमा चाहिँ बरालिनु भनेर तपाईँ र मलाई बनाएको होइन। र शैतानको कुरामा फस्नु, शैतानको आराधना गर्नु भनेर बनाएको होइन। तपाईँ र मलाई जीवित परमेश्वरको आराधना गर्न, जीवित परमेश्वरको प्रशंसा गर्न, जीवित परमेश्वरको महिमा गर्नलाई बोलाउनु भएको। यसकारण म तपाईँहरूलाई यही भन्न चाहन्छु, यहाँनिर यही भनेको छ, मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। अब के के भन्दै हुनुहुन्छ सुन्दै जानुहोस्। नडराओ न त थरहरी हौ। कुनै पनि कुरादेखि नडराउनुहोस्। शैतानले मलाई यस्तो गर्नेछ, मलाई मान्छेले यस्तो गर्नेछ, व्यक्तिले मलाई यस्तो गर्नेछ, उस्तो गर्नेछ, नडराउनुहोस्। भन्छ नि नेपाली उखानमा, काग कराउँदै जान्छ, पेना सुक्दै जानेछ। तपाईँ त्यही गर्नुहोस्, बोल्नेलाई बोल्न दिनुहोस्, कराउनेलाई कराउन दिनुहोस्। तपाईँ विचार गर्नुहोस् त, प्रभु येशू ख्रीष्टले 100% काम गर्नुभएको थियो, 100को 100 काम गर्नुभएको थियो। उहाँ 100% परमेश्वर हुनुहुन्थ्यो, 100% मानिस हुनुहुन्थ्यो। उहाँलाई तपाईँ र मलाई जस्तै भोक लाग्थ्यो, तपाईँ र मलाई जस्तै जाडो हुन्थ्यो, तपाईँ र मलाई जस्तै गर्मी हुन्थ्यो, तपाईँ र मलाई जस्तै तिर्खा लाग्थ्यो, तपाईँ र मलाई जस्तै निन्द्रा लाग्थ्यो। र पनि उहाँले कुनै ठाउँमा पनि गल्ती गर्नु भएन। तर पनि तपाईँ र मैले यसरी दोस्यायौँ, ऊ घिचुवा, पिएटक, हेर बेविचारी, हेर त्यो खन्चुवा, यसरी के दोस्याएका थियौँ। आज तपाईँ विचार गर्नुहोस्, तपाईँ र मलाई पनि त्यसै भन्ने छ। तपाईँको र मेरो व्यक्तिगत कुरा नसुनी, तपाईँको र मेरो व्यक्तिगत कुरा नबुझी मानिसहरूले गाउन पुग्छ, ताली बजाउँछ, वाह त्यो पास्टर हेर त त्यस्तो छ, त्यो विश्वासी हेर त त्यस्तो छ। होइन, तपाईँ विचार गर्नुहोस्, तपाईँ र मलाई बचाउन आउनुहुने परमेश्वर पितालाई, प्रभु येशू ख्रीष्टलाई हेर्नुहोस् कस्तो प्रकारले घृणा गरिएको थियो, कस्तो प्रकारले दोषारोपण गरिएको थियो। तपाईँ विचार गर्नुहोस्। यसकारण म तपाईँहरूलाई यही भन्न चाहन्छु, नडराउनुहोस्, जस्तो सुकै गरोस्, तर तपाईँ परमेश्वरको महिमा गर्न नडराउनुहोस्, परमेश्वरको सेवा गर्न नडराउनुहोस्, परमेश्वरको महिमा गर्न आउनबाट नरोक्नुहोस्, परमेश्वरको प्रशंसा गरिरहनुहोस्। अनि यहाँ भनेको छ, आदि र अन्त्य र जीवित चाहिँ म नै हो। उहाँ आदि र अन्त्य र जीवित चाहिँ उहाँ नै हुनुहुन्छ। संसारमा कोही पनि छैन त्यस्तो व्यक्ति जसले तपाईँ र मलाई जीवन दिने, जसले तपाईँ र मलाई बचाउने, जसले तपाईँ र मलाई उद्धार गर्ने, जसले तपाईँ र मेरो पापलाई चाहिँ बोकी लैजाने। कोही थिएन र कोही छैन र हुन आउने पनि छैन। यसै कारणले गर्दाखेरि परमेश्वरलाई महिमा दिनुहोस्, परमेश्वरलाई प्रशंसा गर्नुहोस्, किनभने तपाईँ र म डराउनु पर्ने कुरै छैन। आज मण्डली परिवारप्रति परमेश्वरले यस्तो भन्दै हुनुहुन्छ। अनि यहाँनिर भनेको छ 4मा, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु। आमेन। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई प्रशंसा भएको होस्, किनभने उहाँले आफैलाई मृत्युमा पार्नुभयो र फेरि पनि आफै जीवित हुनुभयो। संसारमा कुनै पनि इतिहासको पानामा लेखिएको छैन जो मानिस मर्यो र तपाईँको र मेरो निम्ति मर्यो र बलिदान भयो र ऊ फेरि जीवित भयो भनेर कुनै पनि इतिहासको पानामा कोरिएको छैन। प्रिय मित्रहरू, कुनै पनि धर्मशास्त्र ग्रन्थमा लेखेको छैन, तर यही धर्म ग्रन्थमा लेखिएको छ जो बाइबल भन्ने पुस्तक छ, जसलाई हामीले प्रेम पत्र भन्छौँ। एउटा प्रिय प्रेमिकालाई लेखेको चिठी जस्तो, जसले अति नै माया गर्छ एउटा प्रेमिकालाई, त्यसले ऊ बिनाको जीवन रित्तो छ भनेर, अब तिमी बिनाको जीवन मेरो जीवन चाहिँ रित्तो छ भनेर लेख्छ नि, म तिमी बिना बाँच्न सक्दिनँ भनेर लेख्छ नि। तपाईँले लेख्नुभयो कि भएन? मैले लेखेन, तर म तपाईँलाई यही भन्न चाहन्छु, तर तपाईँको र मेरो निम्ति चाहिँ लेखिदिने एकजना व्यक्ति छ जसको नाम सुन्दै काफी छ, जसको नाम येशू हो। आमेन। उहाँले यस संसारमा आएर उहाँले बताउनु मात्र भएन, तर लेखिदिनु पनि भयो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसै कारण उहाँ मर्नुभएको थियो र जीवित हुनुहुन्छ। उहाँ सदा सर्वदाको निम्ति जीवित हुनुहुन्छ र उहाँले यो प्रतिज्ञा गर्नुभएको छ, म फेरि पनि तिमीहरूलाई लिन आउनेछु भनेर। आमेन। यसै कारण यहाँनिर म तपाईँहरूलाई 6मा बताउन गइराखेको छु। अनि यहाँनिर भनेको छ, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। आमेन। परमेश्वरलाई महिमा भएको होस्। मृत्यु र पातालको साँचाहरू येशूसँग छ। त्यो साँचा फेरि तपाईँ र मलाई पनि दिनुभएको छ। थाहा छ, तपाईँ र मलाई पनि दिनुभएको छ। यसकारण बन्द गर्ने कि खोल्ने तपाईँको हातमा छ। मैले धेरै जस्तो मानिसहरूलाई प्रचार गर्दा यही भन्छु, जीवन तपाईँको, मृत्यु रोज्ने, जीवन रोज्ने, कुन कुरालाई रोज्नुहुन्छ? सत्य अथवा असत्य? के कुरालाई लिनुहुन्छ? म त्यही भन्छु, हात तपाईँकै हो, कसैको पनि होइन। न त तपाईँको श्रीमानको हक छ, न त तपाईँको श्रीमतीको हक छ, न त तपाईँको आमा बुवाको हक छ, न त तपाईँको दाजुभाइको हक छ, कसैको पनि हक छैन। तपाईँले यो कहिले पनि नबुझ्नुहोस्, यो खराब कुरा नबुझ्नुहोस्। तपाईँले एउटै कुरा बुझ्नुहोस् कि जीवन तपाईँको र तपाईँको हक र अधिकार छ। भन्नुहोला, मेरो श्रीमती हो नि, मैले जे गरेँ त्यसले त्यही गर्नुपर्छ। होइन प्रिय, यो अनन्त जीवन पाउनको लागि चाहिँ व्यक्तिगत तपाईँको हक हो। जसले व्यक्तिगत रूपमा विश्वास गर्छ नि, त्यसले उद्धार र मुक्ति पाउनेछ। जसले व्यक्तिगत रूपमा उद्धार र मुक्तिदाता भनिकन ग्रहण गर्दैनन्, त्यसले कहिले जिन्दगीमा उद्धार र मुक्ति पाउँदैन। म विश्वास गरेको छु, होइन। तपाईँको विश्वासले तपाईँको श्रीमती बाँच्दैन, तपाईँको विश्वासले तपाईँको श्रीमान बाँच्दैन, तपाईँको विश्वासले तपाईँको आमा बुवा बाँच्दैन, तपाईँको विश्वासले तपाईँको छोराछोरी बाँच्दैन, कोही पनि बाँच्दैन। विश्वास तपाईँको हो र तपाईँ बाँच्ने हो।
यस कारणले गर्दाखेरि तपाईँ यही कुरा बुझ्नुहोस् कि अनि मृत्यु र पतालका साँचाहरू मसित छन्, येशूसँग छ र त्यो कुरा तपाईँलाई पनि दिएको छ। अल्फा र ओमेगा है, अल्फा र ओमेगा म नै हुँ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनु हुनेछ। आमेन। फेरि सुन्नुहोस् है त, अल्फा र ओमेगा म नै हुँ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनु हुनेछ। परमेश्वरको वचनले यही कुरा भनेको छ, अल्फा र ओमेगा, आदि र अन्त्य प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। सुरु उहाँ नै हुनुहुन्थ्यो, अन्त्य पनि उहाँ नै हुनुहुन्छ। अनि जो हुनुहुन्थ्यो र जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र हुन आउनु हुनेछ। यस कारणले गर्दाखेरि म यहाँलाई यही भन्न चाहन्छु, परमेश्वरको वचनले तपाईँ र मलाई के भन्दैछ तपाईँ विचार गर्नुहोस्। हामी मण्डली परिवारहरूले यो कुरा बुझ्नुपर्छ है। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यहाँसम्म तपाईँहरू मसँगै रहनुभएको लागि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यहाँहरूप्रति म कृतज्ञ छु। धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। यहाँहरू सबैलाई जय मसीह छ र नमस्कार।